लाइभमा हार्दिक स्वागत छ। हामी अहिले फ्लोरिडामा छौँ। नेपाल भर्सेज श्रीलंका बीच हुन गइराखेको आइसिसी T20 world cup अन्तर्गतको यो गेमको साथी बन्नका लागि हामी यहाँ आएका छौँ र यो फ्लोरिडामा विश्वभरबाट, अमेरिकाका विभिन्न राज्यसँगै विश्वभरबाट नेपाल र श्रीलंकाको यो गेमको मजा उठाउन सबै दर्शकबिनहरू आइसक्नु भएको छ। तर एउटा दुखद खबर छ, आज फ्लोरिडामा बिहानैबाट पानी परिराखेको अवस्था छ। पानी रोकिएको छैन, अहिले पनि पानी जारी छ। तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेकै अवस्था छ। हामी आशावादी छौँ साँझसम्म यो पानी रोकिनेछ। आज साँझ 7:30 बजे नेपाल र श्रीलंकाको गेम हुन गइराखेको छ। तपाईँहरूलाई कौतूहलता हुन सक्छ, जो अमेरिका बाहिर विश्वका नेपाल लगायत विश्वका विभिन्न देशमा नेपाली क्रिकेट प्रेमी, खेलकुद प्रेमी जति पनि दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यहाँको अहिलेको अवस्था र खेलका बारेमा जानकारी दिनका लागि विभिन्न समयमा एकपछि अर्को गरेर जोडिँदै जानेछौँ। अहिलेका लागि प्रारम्भिक जानकारी दिनका लागि हामी तपाईँहरूमाझ आएका छौँ र हामी एकदमै आशावादी छौँ साँझ 7 बजेसम्म पानी रोकिनेछ र खेल सुरु हुनेछ। त्यस पछाडि पनि हामी लाइभ दिनेछौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, अघि मुसलधारे पानी थियो भने अहिले पानी रोकिँदै रोकिँदै गएको छ। र यस बिचमा केही खेलप्रेमी साथीहरू पनि जोडिनु भएको छ। एकजनालाई मैले देखिराखेको छु, उहाँसँग म छोटो प्रतिक्रिया लिन चाहन्छु। हेलो, नमस्ते, कहाँबाट आउनुभयो?
हेलो, नमस्कार। म बाल्टिमोरदेखि सुरेन्द्र मौनी।
शुभ नाम? कस्तो लागिरहेछ?
रमाइलो छ, पानी आइरहेछ।
अनि कुन ठाउँबाट आउनुभयो?
बाल्टिमोरदेखि मेरील्यान्ड।
मेरील्यान्ड, अर्को राज्य है, कति टाढा पर्छ?
हजुर, यहाँबाट फ्लाइटमै 3 घन्टा लाग्छ, 2.5 घन्टा भनौँ।
3.5 घन्टा।
हजुर,
अनि कस्तो छ, पानी परिरहेको छ, साँझसम्म खेल हुन सक्ने सम्भावना कतिको देखिराख्नु भएको तपाईँले?
अब पानी परिरहेछ, जहाँसम्म लाग्छ हुन्छ होला, सायद हुनेछ, आशावादी छौँ।
गेम हुन्छ होला, आशावादी बनाऊ है। एकदमै रमाइलो मौसम छ, उत्साहको मौसम छ। कतिजना आउनु भएको छ, केही टेन्टेटिभ थाहा छ तपाईँलाई?
हामी लगभग 20-22 जना छौँ भनौँ बाल्टिमोरदेखि।
बाल्टिमोर तपाईँको लोकेसनबाट, जे होस् मेरील्यान्डबाटै त धेरै मान्छेहरू आउनुभयो होला होइन?
हजुर, धेरै।
हामीले योभन्दा अगाडि पनि टेक्सासमा जुन पहिलो गेम भयो नेपाल भर्सेस नेदरल्यान्ड बिचको, त्यसमा पनि 13,000 भन्दा माथि नेपालीहरूको क्राउड रहेको थियो। त्यस्तै आज पनि हामी आशा गर्छौँ धेरैजना, धेरैभन्दा धेरै 15-20 हजार जति नेपालीहरू यहाँ पनि आउनेछन्, नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सपोर्ट गर्नेछन्, हामीले यो अपेक्षा राखेका छौँ। यो बिचमा हामी देखाउन चाहन्छौँ अहिले पनि पानी परिराखेको छ। जे होस् हामी एकछिनपछि पनि यहाँको वस्तुस्थितिलाई लिएर तपाईँहरूमाझ आउने नै छौँ, तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। अहिलेलाई भने हामी यो लाइभबाट बिदा हुन चाहन्छौँ। हामीसँग जोडिँदै रहनुहोला। धेरै धेरै धन्यवाद।
नमस्कार।
Bye bye.